यो चाहिँ हाम्रो पेलेसङको घर र आज चाहिँ हाम्रो पोस्ट लोसार मिटिङ अनि पोस्ट लोसार मिटिङ र अब मेसिङ कार्यक्रम छ। म चाहिँ यहाँ हाम्रो दाइहरूले, निकराज दाइहरूले यहाँ छोडिदिनु भएको छ। यी अलरेडी उसो छ, तर यति चिसो, अझ झन् चोलो पनि यस्तो लाग्छ, चिसो छ। अब भित्र गएर बसिन्छ है त। ल हेर्दै गर्नु होला।
पाँचवटा छ होला, एभाइलेबल छ होला। पाँचजनाले नै बत्ती बाल्नु होला। धुप पनि हाल्ने हो भने कृपया धुप हाल्नेले जुत्ता खोलिदिनु होला।
अब चाहिँ यहाँ मिटिङको उद्घाटन हुँदैछ।
जुत्ता निकालेर धुप हालिदिनुको लागि म अनुरोध गर्न चाहेँ।
अध्यक्ष मामा, हाम्रो यता पूर्व अध्यक्ष बाबा, महिला समिति सबैजना।
लगत्तै हामी फेरि चिरपरिचित दिवंगत आत्माहरूको शान्ति शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नेछौँ र सबैजना आफ्नो लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
सम्पूर्ण कार्य समितिप्रति, सम्पूर्ण आमाहरू समितिप्रति, जति पनि सल्लाहकारज्यूहरू, जति पनि आजीवन सदस्यहरूले मद्दत दिनुभयो, लोसार हाम्रो चाहिँ आफ्नो समूह।
ल झन् त्यहीँबाट सुरु गर्ने भन्ने अझै।
मेरो नाम चाहिँ धनरूपा है। मेरो बाबा चाहिँ क्याप्टेन डेमबहादुर गुरुङ अध्यक्षजी हुनुहुन्छ। म चाहिँ कम्प्युटर सफ्टवेयर इन्जिनियरिङमा ग्रेजुएट गरेकी हो, तर अहिले चाहिँ म चाहिँ फाइनेन्सतिर काम गर्दैछु, commercial finance analyst.
Thank you.
मेरो नाम चाहिँ एम, म चाहिँ यहीँ रेडिङमा बस्छु अनि ऊ चाहिँ मेरो ठुलो सिस्टर, त्यही हो।
ऊ चाहिँ साइली हो, मेरो सानो बहिनी।
जेठी साइली।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ शाहजहान हो। म चाहिँ पेलेसङ पोखराको यो चाहिँ के अरे नर्मल सदस्य मात्रै, यहाँ चाहिँ अल्टरनेट बस्छु।
नमस्ते सबैलाई, मेरो नाम सौगात गुरुङ लमतम। सो म चाहिँ काठमाडौँ पेलेसङको प्रचार सचिव। सो अहिले हाल युकेमा आएको चाहिँ मेरो चाहिँ 2 वर्ष भएको छ। सो मैले चाहिँ भर्खर भर्खरै मास्टर इन्टरनेसनल बिजनेसमा कम्प्लिट गरेर मेरो बसाइ चाहिँ यता के भन्ने वेलिङतिर भनौँ न, प्लमस्टेडतिर मेरो बसाइ रहेको छ।
मेरो नाम प्रदीप गुरुङ हो। म चाहिँ स्विन्डनबाट आएको, फर्स्ट टाइम हो आज आएको यस्तो युथकोमा। मेरो ड्याडी चाहिँ मानबहादुर हो गुरुङ, मम्मी चाहिँ कुनमाया गुरुङ। मैले चाहिँ पहिला फिल्म प्रोडक्सन पढेको थियो आरसियुडीमा, अनि अहिले चाहिँ म फिल्म इन्डस्ट्रीमै काम गर्छ। अनि मेरो घर चाहिँ के भन्छ केप्चे,
केप्चे।
घर चाहिँ काठमाडौँमा, मम्मी ड्याडी चाहिँ स्याङ्जाको गाउँ।
That's all.
नमस्ते सबैजना, म कुशल गुरुङ हो। मेरो ड्याडी सतबहादुर गुरुङ, आमा चाहिँ कुमारी गुरुङ। मैले मेकानिकल इन्जिनियरिङ पढेको, अहिले IT सपोर्टमा काम गर्दैछु। म काठमाडौँबाट हो। सबै मैले ड्याडी बन्दीपुरमा म बिर्स्यो। के भन्नु अलिक के हो? Just say it.
Just tell your who is your father? Who is your mommy?
First your name.
Yeah, just say it.
Tell your name. Introduce yourself.
Yes, Introduce.
My name is Adesh Gurung. My dad is Begla Gurung.
A
I'm studying Reading. I'm studying Chemistry in Reading. Yeah.
Thank you.
All right, that's all.
ल
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ गुन गुरुङ। म चाहिँ मेरो घर चाहिँ पोखरा, तर मेरो पुरानो घर चाहिँ लमजुङ हो। अनि म यहाँ चाहिँ अहिले अल्डरसटमा बस्दै आइरहेको छु।
नमस्ते, मेरो नाम स्मृति हो। आदेशले भनेको थियो दादी त ब्याकग्राउन्ड, मम्मी त म कलेज स्टडी गरेको छु। म अर्को गरेको छु, मिडवाइफरी कोर्स स्टार्ट गरेको छु।
ल।
नमस्ते, मेरो नाम Nikita Gurung, daddy Som Gurung, mummy Babita Gurung. I live in Sanders.
Hello everyone, म सिर्जना चन्द्र गुरुङ। म चाहिँ बायोमेडिकल साइन्स ग्रेजुएट अनि क्लिनिकल रिसर्चमा काम गरिरहेको छु अहिले चाहिँ। अनि साउथ ह्यारोमा बस्छु। सो या, त्यति हो मेरो।
ओके, नमस्ते एभ्रिवान। म चाहिँ दुर्गा गुरुङ, योजा तमु। मेरो ड्याड चाहिँ लेफ्टिनेन्ट रिटायर्ड कर्ण प्रसाद गुरुङ अनि आमा चाहिँ मिसेस पानी कुमारी गुरुङ। म चाहिँ पोखराबाट हो। बाबाको गाउँ चाहिँ देउराली र आमाको गाउँ चाहिँ हिले। Nice to see you all here.
नमस्ते सबैलाई। म लेखबहादुर लेगे, चाहिँ ओल्डरसटबाट। मेरो जन्म गाउँ, मेरो घर स्याङ्जा। स्याङ्जाको पनि अब कुन ठाउँ भन्ने चिन्नु त हुँदैन। मैले चाहिँ तपाईँहरू जस्तो इन्जिनियरिङ, साइन्स यस्तो चाहिँ गरेको थिएन कि आइए पढेँ, त्यो पास गरेँ होइन। अनि मेरो 10 वर्षको एउटा व्यापारिक एक्सपिरियन्स पनि छ। मैले व्यापार गरेँ नेपालमा,
बिजनेस।
एकचोटि विदेश पनि, फेरि जापान पनि पुगेँ। अहिले विदेशको क्रममा अहिले युके आइपुगेँ होइन। अनि अहिले हाल चाहिँ मैले काम लाइफ गार्डको काम गर्दैछु। तपाईँहरू जस्तो अब कम्प्युटर चलाउने काम त गरेको थिइनँ होइन। गर्दाखेरि मेरो परिचय अहिलेलाई छोट्याउँछु।
कहाँ सके छैन तौँ पेलो सङ्घ भैरवा युवा इकाइ समितिको पहिलो भन्नु पऱ्यो।
अब म सामाजिक संस्थामा त म धेरै वर्ष हिँडेँ। तौँ पेलो सङ्घ भैरवामा म अध्यक्ष पनि भएँ।
युवा
मैले भाइ बहिनीहरूलाई अलि डोर्याउने, मार्गदर्शन निर्देशन गर्ने काम पनि गरेँ र अहिले पनि यथावतै छु होइन। अहिले पनि म एकदमै यतालुतावादी भएको कारणले म यस्तो बाबाहरूसँग, बाबा आमा टोलीहरूसँग सधैँ संलग्न हुन मन पराउँछु र तपाईँहरूलाई पनि मैले टाइम टाइममा देखिराख्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ। तपाईँहरू पनि आफ्नो यतालुता सम्बन्धी एकदम चासो राख्नुहुन्छ होइन। धन्यवाद।
ल, thank you, धन्यवाद। नमस्ते। ल, ओहो, यहाँ त अट्दैन होला।
अब स्क्विज गरेर
कोही यता उसतिर बस्नु होला जस्तो।
Yeah, what is your name? What is your parents' name? Where you are?
Hello everyone, नमस्ते। मेरो नाम चाहिँ खुसी गुरुङ अनि म चाहिँ अहिले स्टुडेन्ट नै भनौँ, पढ्दैछु। अनि मेरो नेपाल घर चाहिँ काठमाडौँ, म त्यहीँ जन्मेको हुर्केको त्यही हो। बाबाको घर चाहिँ चितवन, मम्मीको घर चाहिँ तनहुँ।
ल, ओके, नेक्स्ट।
नमस्ते, मेरो नाम चाहिँ आर्यन्सा गुरुङ। म चाहिँ नेपाल चितवनबाट अनि मेरो गाउँघर चाहिँ घान्द्रुक हो।
घान्द्रुक।
नमस्ते, मेरो नाम चाहिँ किस्मा गुरुङ अनि म चाहिँ पढ्दैछु अनि म चाहिँ पोखराबाट।
नेक्स्ट, यता नानी।
नमस्ते, मेरो नाम दिप्ती गुरुङ हो। म चाहिँ 18 वर्ष हो अनि म चाहिँ अहिले स्टुडेन्ट।
नमस्ते, मेरो नाम विनेशा गुरुङ हो। म स्टुडेन्ट हो। म
नमस्ते, मेरो नाम वर्षा गुरुङ हो। मेरो नेपालको घर काठमाडौँ अनि गाउँको घर चाहिँ लमजुङ।
नमस्ते, मेरो नाम चाहिँ सन्जु गुरुङ हो। म चाहिँ करेन्टली रेडिङमा बसिरहेको छु अनि म चाहिँ फाइनेन्समा काम गर्छु।
यता।
नमस्ते, मेरो नाम सन्दीपा गुरुङ। म चाहिँ नेपाल पोखराबाट अहिले यहाँ रेडिङमा बस्दैछु।
उता।
नमस्ते, मेरो नाम विराज गुरुङ।
ल, क्यामेरामा देखिएन है।
रेडिङमा बस्दैछु।
घर चाहिँ पोखराबाट हो, गाउँ चाहिँ स्याङ्जाबाट हो।
ओके
हाम्रो गाममा परेको।
ल
अनि भने अब उयोतिर काम गर्दैछु।
हामी यहाँ जम्मा भएर आएको छौँ। अनि सिर्जनालाई सायद त्यसरी इन्ट्रोड्युस गरेको थिएन होला। सिर्जना चाहिँ अफिसियल्ली हाम्रो युथ एम्बेसडर हो।
युथ कमिटी, नयाँ युथ कमिटी चाहिँ हाम्रो अब यहाँ फर्म हुन लागेको छ।
त्यो अहिले उ गरेर राखे पनि पछि गर्दाखेरि के हुँदैन। अनि तिमी पनि टाइम दिन सक्छ एनी वान,
अन the spot है।
यता यता दाइ, भाइलाई नि केमा राखिदिनु
ए यहाँ हाम्रो उहाँ नि बुढो भयो भन्ला नि, फेरि बुढो त भएन।
त्यो भाइ
ल है, नाम एड भयो एउटा।
नाम के अरे?
Assistant treasurer.
Okay,
ल यी यता पनि छ यहाँ भाइ।
भाइस प्रेसिडेन्ट हाम्रो साजन चुकियाले है, दुईजना इन्ट्रोडक्सन छैन, दुईजना चुकिहाल्यो है।
ल प्रेसिडेन्ट, ल अहिले हुन्छ है। ए दुईजना दाजुभाइ परेछ।
अनि हाम्रो सेक्रेटरी चाहिँ प्रदीप केप्छे, अनि हाम्रो एसिस्टेन्ट सेक्रेटरी चाहिँ खुसी, अनि हाम्रो ट्रेजरर चाहिँ धनरूपा, अनि एसिस्टेन्ट ट्रेजरर चाहिँ हाम्रो कुशल कुशल पटेल है। ऊ पनि लन्डनबाटै हो क्या है, लन्डनबाट, म पनि लन्डनबाट, हामी उ गर्न सक्छ है, कन्ट्याक्ट गरेर नि।
ल हो साथी छ त।
अनि हाम्रो चाहिँ मिडिया सेक्रेटरीमा चाहिँ सौगात है। अनि त्यस्तै गरेर एसिस्टेन्ट मिडिया सेक्रेटरीमा चाहिँ यो टिमको एसिस्टेन्ट भने पनि फिल लाइक you're है मेन रोलमा है प्रदीप।
प्रदीप।
अनि हाम्रो कल्चरल रेस्पोन्सिबिलिटी लिड गर्ने चाहिँ हाम्रो कल्चरल कोअर्डिनेटर चाहिँ खिस्मा। We can add some member in the future, but currently we have not enough time, very short of time, so performance होइन, पर्फर्मेन्स चाहिँ गर्ने उसको पनि पर्फर्मेन्स छ, त्यसैले हामी यो तल गएर एनाउन्स गर्छौँ। अनि don't forget our योजना बनाउनु भएको छ, त्यो अनुसार अगाडि बढ्दै जानुहुन्छ। त्यतिखेर अन्य कुनै पोस्टहरू आवश्यक पर्छ र थप म्यान पावरको आवश्यकता पर्छ भने उहाँले सदस्यहरूमा एड गर्दै जाने गरेर यो टिम खडा गरेको छ। प्लिज एकचोटि चाहिँ यो युथ एक्जिक्युटिभ टिमलाई चाहिँ जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसलाई इन्फर्मल भने पनि बधाई सम्झिदिनु र जोरदार ताली बजाइदिनु होला। युवाको अर्को प्रोग्रामहरू ल्याउनेछौँ। हामीले धेरै कुराहरू, युवाले पनि धेरै इन्ट्रेस्टिङ कुराहरू राख्नु भएको थियो। ती प्रतिबद्ध कुराहरूमा केही प्रतिबद्धताहरू हामी मूल समितिले गर्नेछौँ भन्ने कुराहरू राख्दै मैले यो समिति गठन गरेको छु।